9 month.
मरले उयो भइरहेको छ, हेर्न तपाईँ।
क्लियर छ बुढो।
म अहिले चाहिँ मेरो यहाँ म प्रेसर चेक गर्दा
आउने बित्तिकै कस्तो गरेको के? हेलो गाइस, नमस्ते, सेवा, welcome welcome back to our channel. So साथीहरू, आज पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छौँ हामी फ्यामिली है। अनि मलाई चाहिँ अलिक गाह्रो गाह्रो छ। मेरो छोराले बोल्नु हुँदैछ अनि मेरो छोरालाई पनि रुघा लागिरहेछ, प्लस मलाई पनि। अनि हिजो झन् धेरै गाह्रो भएको थियो, आज हल्का ठिक भएको छु। अनि मेरो हस्बेन्ड चाहिँ एकदम ठिक छ। हरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा साथ आजको भिडियो स्टार्ट गरेँ। आज चाहिँ हाम्रो बेबी त्यो सो आज चाहिँ हाम्रो बेबी 9 मन्थ कम्प्लिट भएको छ साथीहरू। Happy 9 month complete our baby. त्यो साथीहरू, अहिले चाहिँ हामी बाहिर जानुपर्ने छ। आज चाहिँ म अनि मेरो हस्बेन्ड दुईजना मात्रै एकछिन बजार निस्किन्थ्यौँ। आज उता बजार लागिरहेछ, अन्त त्यही भएर बेबीलाई हल्का चिसो लागिरहेछ। बेबीलाई चाहिँ अहिले लाँदिनँ, बेबी चाहिँ दिदीहरूसँगै बसिरहन्छ साथीहरू।
सो गाइस, तपाईँहरूले चाहिँ है देख्न सक्नुहुनेछ है, मेरो श्रीमतीको चाहिँ है, मेरो बुढीको चाहिँ होइन, हेर्नु अब यस्तो यो भइरहेछ नि यो गर्मीले होइन, हेर्नु न तपाईँहरूले देख्न सक्नुहुनेछ पुरै घमौरा घमौराले सताइरहेको छ।
हेर्नु न, घमौरा सबै पुरै आएको छ।
अब एकचोटि म त्यहाँ मेडिकल जान्छु, हेर्छु होइन, के औषधिहरू के अब यसमा युज गर्नेहरू पाइन्छ भने चाहिँ त्योहरू लिएर आउनु पऱ्यो। मेरो बुढीलाई चाहिँ धेरै गाह्रो भइरहेको छ क्या। अब किनभने अब उसले यो यस्तो गर्मीहरूको अब गर्मी हुने ठाउँमा अब त्यस्तो बसेको छैन नि त, त्यही भएर उसलाई चाहिँ त्यति उयो नै थिएन। अब यो फर्स्ट टाइम अब ऊ चाहिँ यहाँनिर आएर चाहिँ यसरी अब यो कुराहरू भोग्नु परिरहेको छ है।
अनुहार पनि सुन्निएको छ मेरो है, यता हेर्नु त।
त्यो घमौराले उयो भइरहेको छ, हेर्नु न तपाईँहरूले देख्न सक्नुहुन्छ है।
क्लियर छ बुढो?
अँ, पुरै।
यस्तो छ साथीहरू, के गर्नु, त्यही भएर चाहिँ म काठमाडौँ सिफ्ट हुन लागेको थिएँ साथीहरू। यस्तै हो, अब केही छैन। यस्तो घमौरा चाहिँ दुश्मनको भी नआया। साथीहरू, अहिले चाहिँ हामी निस्क्यौँ। यता चाहिँ देख्न सक्नुहुन्छ बाख्राहरू हुन्छ।
ओ बाख्राहरू।
अञ्जलिया चाहिँ यता हुन्छ भान्जी। अहिले चाहिँ हामी जाँदैछौँ। मलाई चाहिँ यस्तो गाह्रो छ नि साथीहरू गर्मीमा, पुरै घमौरोले चाहिँ मार्न लागेको पुरै शरीरै। पहिल्यैदेखि तपाईँलाई कतिलाई त थाहा छ, मेरो भिडियो हेर्नुहुनेहरूलाई चाहिँ थाहा छ कि कति धेरै घमौरो आउँछ भनेर। सो, अहिले चाहिँ हामी आज शुक्रबार नि बुढो, शुक्रबारको बजार हो कि साथीहरू, आज शुक्रबार। सो साथीहरू, हामी चाहिँ अहिले यहाँ चोकमा छौँ। अनि अब यहाँ पैसाहरू निकालेर जानुपर्ने हुन्छ बजार। अनि आज चाहिँ अबेला अबेला नि भिडियोहरू पनि स्टार्ट गऱ्यौँ, किनकि मलाई सन्चै नभएर क्या, सन्चै थिएन, सन्चै थिएन। अनि अलिक फ्रेस भएर बाबु, आज बाबु 9 मन्थ कम्प्लिट पनि भएको थियो नि त। अनि त्यस पछाडि बाबुलाई हल्का रुघा कम भयो जस्तो लागेर नुहाइ धुवाइ गरिदिएर अनि टिउसनहरू लगाइदिएँ। त्यस पछाडि अनि म चाहिँ के अरे, मलाई पनि फ्रेसै भएन हिजो त्यो अस्ति त्यो टाउको दुख्ने, घाँटीहरू दुख्ने भएर चाहिँ। सो अनि आज चाहिँ म नि अलिक फ्रेस भएर अनि अहिले चाहिँ म बजार जाँदै गरेको हामी चाहिँ। अनि अहिले चाहिँ हामी बजार जाँदै गरेको साथीहरू। अनि अहिले चाहिँ पैसा निकालेर जानुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ हामी हस्पिटलमा छौँ। यहाँनिर एकदम घमौरा पनि आइरहेको छ कि, अनि त्यही भएर यसो एकचोटि के छ त उपाय भनेर आएको। एकदम धेरै छ, पाउडरहरू त लगाइरहेको, लाउनु त अझै धेरै समय भयो त्यो पाउडर पनि नलाएको, त्यही भएर साथीहरू अब यहाँ चेक गर्छु एकचोटि।
मैले मेरो के भन्छ
BP pressure, BP pressure.
Pressure cooker नाप्दैछु है।
सिटी लाग्छ कि लाग्दैन भनेर साथीहरू।
सो गाइस, म अहिले चाहिँ मेरो यहाँ म प्रेसर चेक गर्दा चाहिँ प्रेसर कुकर।
सिटी लाग्छ लाग्दैन भनेर। साथीहरू, यहाँ चाहिँ मेरो हस्बेन्डले बिपी चेक गर्नुहुँदैछ।
ठिक छ।
साथीहरू, हामी चाहिँ स्टिल हस्पिटलमै छौँ। अनि यहाँ चाहिँ के भएको भनेदेखि मेरो जुन बेबी डेलिभरी अपरेसन भएको थियो नि त, अनि त्यो जुन सिएसको जुन चिरेको भाग हुन्छ नि, त्यो भागमा चाहिँ अलिकति हल्का पहेँलो पहेँलो जस्तो देखिरहेको थियो नि, त्यसको डरले प्लस यो के भन्छ अरे घमौराको लागि पनि आएको थियौँ। अनि यहाँ चाहिँ अब जाँदैछौँ, भित्र डक्टरसँग भेट्यौँ ओऱ्यौँ। अनि यहाँ बाहिर हामी चाहिँ मेडिकलमा जाँदैछौँ साथीहरू। म चाहिँ अहिले जुस खान लाग्छु साथीहरू, उखुको जुस पिउन लागेको छु म।
आधा पनि छ नि, चट्ट लगाएर नुन लागेको हुनु पऱ्यो है, नुन लागेको र चिनी लागेको हुनु पऱ्यो, हुन्छ होइन? त्यसमा नुन लाग्छ कि चिनी लाग्छ यसमा? मसला पनि त लाग्नु पऱ्यो नि त फेरि, मसला लाग्छ कि नै?
सो
कतिवटा झर्दो रहेछ।
यो ठाउँ चाहिँ कतिजनाले यो चाहिँ याद गर्नु भएको छ, अहिलेको एकदम हिटर छ है, एकदमै ट्रेन्डिङ। फाइनली रेडी भइसकेको छ। तपाईँ फर्स्ट टाइम
कहाँ म नै पहिला मेरो बुढी खाइछ। कति भयो यो? कसो रहेछ?
कागती नै हालेको छ, दामी।
हो सो गाइस, मेरो बुढीले चाहिँ है अहिले यहाँनिर उखुको जुस पिउँदै हुनुहुन्छ उहाँले चाहिँ है, उखुको जुस।
कागती पनि हालेको।
कागती पनि छ त्यसमा, अनि बिरे नुन पनि छ होइन, दामी भएको छ क्या है। भाइ सो गाइस, यो चाहिँ मेरो भाग है। दामी दामी। यो चाहिँ अहिले हाम्रो चाहिँ यो हाम्रो चपुरको है हाट बजार लाग्ने ठाउँ, यो चाहिँ बजार चोक भनिन्छ यसलाई चाहिँ। यहाँनिर उखु पेल्ने मेसिन यस्तो छ। अनि उखु पेल्ने भाइ, भाइ के छ, ठिक छ? के भनिदेऊ नि त तिमीले अनि यहाँ दिदीको भ्लगलाई।
ठिक छ।
ठिक छ होइन? दिनमा कतिको व्यापार गर्छौ?
हो, अहिले व्यापार डाउन छ, अहिले 1000-1200 को हुन्छ।
ए हुन्छ है? ल है, कति अब तपाईँहरू को कोलाई चाहिँ होइन उखुको जुस खानु मन छ भने चाहिँ होइन, दामी मिठो खालको खानु मन छ भने चाहिँ हाम्रो भाइकोमा आउनु सक्नुहुनेछ। तिमी जहिले नि यहीँ हो? हो, ल ठिक छ है।
बजारको दिन यहीँ बस्छु।
बजारको दिन चाहिँ हाम्रो भाइ जहिले नि हुन्छ अरे है गाइस। ल ल। मेरो बुढी चाहिँ यता पुरा है नबोलिकन ट्याङ ट्याङ हानिदिरहेको छ कि उसलाई मिठो लागेपछि फेरि ऊ त त्यही हो फेरि मेरो बुढी।
सो साथीहरू, अहिले हामी फर्किसक्यौँ होइन, सामान चाहिँ यता छ, यता हामी चाहिँ फर्किँदैछौँ साथीहरू। सो साथीहरू, अहिले चाहिँ हामी चोक आइसक्यौँ होइन। अनि चोकमा चाहिँ अनि बाबुको लागि खानाहरू सकिरहेको छ नि त, ओट्सहरू नि, त्यही भएर त्यो चाहिँ लिँदैछौँ। यहाँ चोकमा डिपार्टमेन्टमा मेरो हस्बेन्ड चाहिँ भित्र पेमेन्ट गर्नु हुँदैछ। त साथीहरू, हामी चाहिँ घर आएर पनि खाजासाजा खाएर पनि छिटो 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 हाम्रो बेबीलाई घुमाउनु हिँडेको आज चाहिँ होइन। मेरो बेबी चाहिँ अब बाइकमै हिँड्ने बानी भएर होला, एकदमै धेरै मन पराउँछ कि बाइकमा हिँड्नलाई। अनि हामी बजार आज नलागेको नि त, किनकि उसलाई चिसो लागेछ भनेर। आउने बित्तिकै कस्तो गरेको कि, आमै हाँसेको हेर्नु न बाबा, आमा गीत गाउँदैछ साथीहरू, देख्नुभयो। अनि ठ्याक्कै हामी घरमा आयौँ, छोरीसँग थियो क्या, अनि छोरीसँग थियो, अनि त हामीलाई देखेर कस्तो रमायो कि, अनि त्यही भएर हामी एकछिन घुमाउँदैछौँ यता, यतैतिर घुमाउँछु साथीहरू, धेरै टाढा जाँदैनौँ। ल यता हेरेर भनिदिनुहोस् न त। सो यो बाटो चाहिँ अलिकति भित्रभित्रको बाटो छ नि त साथीहरू। सो हामी यो बाटो जान्छौँ, त्यो चाहिँ हाइवेमा चाहिँ अलिकति यति बेला चाहिँ धेरै ट्रकहरू हिँड्छ, ट्रक होइन बुढा, ट्रकहरू हिँड्छ। सो यता चाहिँ अब त्यति हिँड्दैन, यता हिँड्ने भनेको साइकल, डाँफे, बाइक, स्कुटर मात्र हो। अनि सो हामी चाहिँ यतातिर यसो हाम्रो राजालाई घुमाउँदैछ। यहाँ चाहिँ छोराले चाहिँ पुरा हेलमेट, तपाईँको हेलमेट समात्नु खोजेको हो कि नै भनेको सानो। सो हाम्रो यता ओडा छ साथीहरू, ओडा कार्यालय। सो हामी त अब यतातिर हिँड्छौँ, किनभने यता चाहिँ राम्रो सुनसान आनन्द छ नि त, बाटोहरू छ हो कि होइन भनेको सानो। यता हेर्नु।
यत्रो क्यामेरा हालेर रहेछ त।
कहाँबाट? ए, सो यता चाहिँ सिसी क्यामेरा पनि रहेछ। यता हुँदैन बेबी, यता अलिक जङ्गल जङ्गल छ नि त, त्यही भएर चोरहरू लाग्छ भनेर होला क्या। यस्तो डाँफेहरू मात्र हिँड्छ साथीहरू, यस्तो डाँफेहरू त अलिक त्यति धेरै गाह्रो हुँदैन नि त। सो साथीहरू, आज चाहिँ स्पेसली काम चाहिँ त्यति केही पनि थिएन। अनि अब त्यही हो, बजार गयो, तरकारीहरू।
गर्ने हो, बच्चा छ भने टाइम स्पेन्ड गर्नु पऱ्यो नि त। अब मेरो हस्बेन्डको पनि धेरै छैन छुट्टी, छुट्टी चाहिँ सकिन थालेको छ। अब धेरै छैन, धेरै भयो, एक हप्ता छ है। एक हप्ता, त्यो 5-6 दिन बाँकी होला साथीहरू। सो हजुर, आहा गर्दैछ बाबा। ल, यता चाहिँ यस्तो पनि देख्न सक्नुहुन्छ। ए ए, बाख्राहरू रहेछ। साथीहरू, यो एरिया चाहिँ पुरै धानै धान हो, खेतीपाती एरिया नि हो। आया, यो चाहिँ खेतीपाती एरिया हो साथीहरू। हँ? पानी ट्याङ्की ऊ पर छ। म चाहिँ बेबी समातिरहेको छु, यसरी बच्चा समातिरहेको छु। सो मैले चाहिँ मोबाइलहरू मजाले जुमहरू गर्न भएन। सो साथीहरू है, हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो राम्रो बाटो छ, एकदम आनन्दको होइन। यताबाट नि गाडी नआउने, यताबाट नि गाडी नआउने, उताबाट नि गाडी नआउने, एकदम सुनसान, एकदम राम्रो ठाउँ थियो। अनि सो हामीले चाहिँ यहाँनिर फोटोहरू खिच्यौँ, किनभने हामी दिउँसो चाहिँ अलिक समय भएन। म चाहिँ सन्चो नभएर रेस्ट गरेँ। मेरो हस्बेन्ड चाहिँ उता घरमा काम भएर जानुभएको थियो साथीहरू। सो अनि 9 मन्थ कम्प्लिट भएको थियो आज चाहिँ हाम्रो बेबी। सो अनि अहिले चाहिँ हामीले यहाँ मेरै मोबाइलबाट, होइन?
हजुर, हजुर।
मेरै मोबाइलबाट अरे कि हामीले चाहिँ मोबाइलबाटै भिडियोहरू थोरै अनि फोटोहरू खिच्यौँ साथीहरू।
यता हेर्नुहोस् न।
अहिले चाहिँ त्यो फोटो चाहिँ म तपाईँहरूलाई देखाउने छु।
सो गाइज, अब चाहिँ हामी है यहाँबाट जान्छौँ, किनभने होइन, अब हामी यहाँबाट चाहिँ अब जान्छौँ होइन। के अरे, हाम्रो चाहिँ अब भिडियो सुट अनि फोटो सुटहरू चाहिँ सकिसकेको छ मेरो छोराको है, हाम्रो छोराको।
बाइकमा चढ्नेहरू
उसलाई बाइक चढ्नु हतार भइसकेको छ है गाइज। ल, अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ गाइज, किनभने अब मेरो छोरालाई हतार पनि भइसकेको छ गाइज।
ओके, ल, घर गएर भेटौँ है त।
सो गाइज, अहिले चाहिँ हामी घर आइसकेका छौँ, म र मेरो बुढी अनि छोरो पनि। छोरोलाई चाहिँ हामीले खाना दिइसकेका छौँ है। अनि अहिले चाहिँ अब कुकिङ गर्दैछौँ है मेरो बुढीले। अनि यो चाहिँ है फेरि माछा चाहिँ छोरीले तारेर राखेको, यो चाहिँ छोरीले मसलाहरू पिनेर होइन, सबै योहरू सबै एकदम सबै कुराहरू रेडी गरेर राखेको चाहिँ छोरीले होइन। अनि योहरू सबै कटिङहरू पनि सबै छोरीले होइन। अब यसरी पकाउन मात्रै चाहिँ मेरो बुढीले है अब रेडी गर्दै हुनुहुन्छ उहाँले चाहिँ। अनि सो गाइज है, अहिले चाहिँ अब हाम्रो
सो गाइज है, अहिले चाहिँ अब म तरकारीहरू बनाउन लागिरहेको छु। अब त्यो त बजारबाट आउन साथै अनि सामानहरू छोडेर नानीले गर्छ नि त सबै, अनि त्यही भएर हामी चाहिँ बाबुको आज 9 मन्थ कम्प्लिट भएको थियो। सो उता गएर फोटोसुटहरू गऱ्यौँ, देखिहाल्नु भयो। त्यो गर्दै यता फेरि फुपूकोमा आयौँ, फुपूकोमा बाबुहरू पनि भेट्यौँ है, उहाँको भाइ। अनि एकछिन गफसफ भयो। अनि रात परिसके साथै पनि डाइरेक्ट आएर म तरकारी बनाउन लाग्छु। बाबुलाई आउनु बित्तिकै खाना दिएँ मैले। अनि यस्तो भयो कि मेरो बच्चा चाहिँ कस्तो भने झन् झन् एक हाते बसेको छ कि खाना खानालाई चाहिँ घरिघरि उसको बाबासँग मान्छ, उसको बाबाले खुवाउँदैछ र म गएँ भने मान्दैन फेरि। त्यस्तो भइसकेको छ नि, खाना चाहिँ मैले पनि दिनुपर्छ साथीहरू। अनि खानासाना दिएर चाहिँ तरकारी बनाउन लागिरहेको छु। त्यही हो आजको भिडियो चाहिँ। अब हामी खानासाना खाएर अब सुत्छौँ, किनभने अलिक मजाले सन्चो पनि छैन भन्दै आजको भिडियो चाहिँ हामी एन्ड गर्छौँ है।
हजुर।
त्यही हो साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्छौँ। Bye bye.
Bye bye.